यो 5 दिनसम्मको समयमा चाहिँ अब तातो हावा चल्ने र लुको सम्भावना चाहिँ ती क्षेत्रहरूमा जुन त्यो चित्रमा चाहिँ जो रातो लु भन्दा पनि तातो दिन भनौँ न, तातो दिन र तातो हावा, लु नै भनेर लु नै चाहिँ होइन, तातो दिन र तातो लहर चाहिँ त्यो क्षेत्रहरूमा, त्यो रातो देखाइएको क्षेत्रहरूमा चाहिँ अलि बढी चाहिँ सम्भावना चाहिँ अब 5 दिनको लागि चाहिँ रहन्छ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ अब विभिन्न स्वास्थ्यहरूमा चाहिँ त्यहाँका समुदायहरूलाई चाहिँ स्वास्थ्यहरूमा अब आफ्नो दैनिकी कामहरूमा चाहिँ गाह्रो हुने।
यो लु लागेको भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ? यसको लक्षणहरू हुन्छ?
तातो एकदमै गर्मी महसुस छ भने चाहिँ अलिकति मान्छेलाई चाहिँ कमजोरी हुने होइन, थकाइ लाग्ने, अलि बढी तिर्खा लाग्ने, टाउकोहरू दुख्ने, अब चक्कर आउने, कोही कोही मान्छेहरू अलिक धेरै नै कमजोर हुनुहुन्छ भने बेहोस नै हुने, अब बान्ताहरू हुने, त्यस्तो त्यस्तो सम्भावनाहरू चाहिँ हुन्छ।
योबाट हामीले कसरी बच्न सकिएला?
विशेष गरेर अब यो तातो हावाबाट बच्नको लागि चाहिँ अब विशेष गरेर यो 11देखि 4 बजेसम्म यो दिउँसो एकदमै मजाले घाम लागेको बेलामा चाहिँ त्यो घामको डाइरेक्ट सनलाइटमा चाहिँ अलिकति नबस्ने होइन, अब अलिकति चिसो भएर चाहिँ आफूलाई चिसो बनाएर बस्ने, छिनछिनमा पानीहरू पिइराख्ने, अनि त्यस पछाडि टाउकोमा चाहिँ अलिकति टाउको छोप्ने, टोपीहरू लगाउने, चस्माहरू लगाउने होइन, अनि अलिकति अब अलि हल्का खालको लुगाहरू लगाउने, जस्तै सुतीको कपडाहरू हुन्छ होइन, जसरी भए पनि आफूलाई चाहिँ अलिकति चिसो बनाउने र अलिकति झोलिलो कुराहरू खाने र विशेष गरेर यो ती क्षेत्रहरू जुन प्रभावित क्षेत्रहरू हुनसक्छ ती क्षेत्रमा चाहिँ दिउँसो चाहिँ यो 11 बजेदेखि 4 बजीसम्म चाहिँ सकेसम्म घरभित्रै बसेर चिसो भएर बस्नु नै यसको लागि सबैभन्दा उत्तम उपाय चाहिँ हुनेछ।